नमस्कार बालबालिकाहरू, आज तपाईहरुलाई म एउटा मिठो कविता सुनाउन गइरहेको छु। अस्ति पनि मैले सुनाएको थिएँ है, थाहा छ? अब फेरि सुनाउन गइरहेको छु। अस्ति कै कविता सुनाएको थिएँ होला, सम्झना छ तपाईलाई? कसले भन्नु सक्नुहुन्छ? अस्ति मैले सुनाएको कविताको नाम थाहा छ तपाईहरुलाई? हो, स्याबास, कस्तो ज्ञानी बालबालिकाहरू। अब फेरि अर्को कविता सुनाउन गइरहेको छु। सरी, कथा भने होइन मैले, कहिलेकाहीँ मेरो पनि म्यामको पनि दिमाग कता कता पुगिरहेको हुन्छ नि, त्यसैले गर्दा कन्सन्ट्रेट हुन सक्दैन। अनि कहिलेकाहीँ के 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 मनमा आउँछ त्यो बोल्छ है। त्यसैले तपाईहरुले पनि कहिलेकाहीँ बोल्नुहुन्छ होइन, त्यसरी माफ गरिदिनु होला है मलाई। अब मैले काग दाजै भन्ने कविता लिएर आएको छु, बुझ्नुभयो? अब यो नेपाली किताब कक्षा 1 को र पाठ 22 को हो नि। तपाईहरुलाई थाहा छ, तपाईहरु कक्षा 1 मा पढ्नुहुन्छ भने तपाईलाई अवश्य पनि थाहा छ। अब सँगसँगै हामी गीत गाउने ल। हस्। काग दाजै काग दाजै पिपल झारी देऊ, कागिनी भाउजूलाई गुन्यु चोलो देऊ। काग दाजै काग दाजै आँप झारी देऊ, कागिनी भाउजूलाई चुरा पोते देऊ। काग दाजै काग दाजै पानी पारी देऊ, कागिनी भाउजूलाई बाला मुन्द्री देऊ। काग दाजै काग दाजै साथी डाकी देऊ, कागिनी भाउजूलाई मिठो खाना देऊ, कागिनी भाउजूलाई मिठो खाना देऊ। सुन्नुभयो? अब यो सुन्नुहोस् अनि लेख्नु पनि होस्। सुनेर लेख्नु भयो भने सुन्ने शक्ति र लेख्ने शक्ति बढ्छ तपाईहरुमा। अनि आफ्नो मामुलाई पनि, आफ्नो दिदीहरूलाई, साथीहरूलाई, दादाहरूलाई अनि म्यामहरूलाई मिठो मिठो कविता सुनाउने बानी गर्नुहोस् ल। अनि हामीले नेपाली कवितालाई धेरैभन्दा धेरै माथि उचाइमा पुर्याउनु पर्छ, हुन्छ? ल है त, अब फेरि अर्को कविता लिएर अर्को पल्ट आउनेछु, हेर्दै गर्नु ल, मसँगै बस्दै गर्नुहोस् है त। ल धन्यवाद।